साथमा हामी उपस्थित भइसकेका छौँ। सरकारले सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीलाई खटाएको छ, तर बर्खाको मुखमा ओत लाग्ने गतिलो टहरा समेत नहुँदा सुरक्षाकर्मीलाई आफ्नै सुरक्षा गर्न पनि धौधौ भएको छ। कोरोना महामारीपछि सीमामा अस्थायी पोस्ट खडा गरेर पालमुनि राखिएका सुरक्षाकर्मीहरूको त झन बिजोग नै रहेको छ। हुरी बतास आउँदा र पानी पर्दा उनीहरू पाल समातेर बस्न विवश छन्। भारतसँग जोडिएको दाङको 83 किलोमिटर क्षेत्रमा 3 नाकामा मात्रै सशस्त्र प्रहरीको बीओपी छ। 31वटा खुल्ला नाका छन्। लकडाउनपछि भने 7 स्थानमा अस्थायी पोस्ट राखिएको छ। नयाँ र पुराना कुनै पनि स्थानमा सशस्त्र प्रहरीका आफ्नै भवन छैनन्। यो खबर हामीले नयाँ पत्रिका। भारतसँग जोडिएको सर्लाहीको 51 किलोमिटर सीमा क्षेत्रमा सशस्त्र प्रहरीका 6वटा बीओपी छन्। बलरा, सङ्ग्रामपुर, खुटौना, त्रिभुवन नगर, सिमरा र छतौनामा रहेका स्थायी बीओपीमा पनि स्रोत साधनको अभाव छ। पर्याप्त भवन नहुँदा एउटै कोठामा 25 देखि 30 जवान सुत्दै आएका छन्। उनीहरूले दिनरात गस्ती गर्दा पनि प्रयोग गर्ने सवारी साधन पनि पुराना र बिग्रिएका छन्। गस्तीमा जाँदा बिग्रिएर पटक पटक दुःख पाउने गरेको सशस्त्र प्रहरीले बताउँछन्। उनीहरूका अनुसार कतिपय त दुर्घटनामा फँसेका छन्। गस्ती गर्ने गाडी त गतिलो छैन, अरू के होला, एक सशस्त्र प्रहरीले भने गस्तीमा गएको गाडी धकेलेर ल्याउनु पर्ने अवस्था रहेको उनीहरू बताउँछन्। यो खबर हामीले नयाँ पत्रिका दैनिकबाट लिएका हौँ। कोरोना भाइरस संक्रमणका कारण यस वर्ष यार्सा गुम्बा सङ्कलन प्रभावित भएको छ। बन्दाबन्दीका कारण यार्सा सङ्कलन कार्यलाई बन्देज लगाइएको छ। यसबाट सरकारले करोडौँ रुपैयाँ बराबरको राजस्व गुमाउनु पर्ने देखिएको छ। हुम्लाका स्थानीय बासिन्दा यसपटक यार्सा टिप्न जान पाएका छैनन्। बझाङ र डोल्पाका पाटनमा यार्सा टिप्न जाने गर्दथे। नाम्खा गाउँपालिका 1 का उत्तम लामाले बझाङ जाने तयारी गरे पनि स्थानीय सरकारले यार्सा सङ्कलन कार्य बन्द गरेको सूचना पाएपछि जान नपाएको गुनासो गरेका छन्। हुम्लाका युवाले वर्षेनी सरदर 5 देखि 20 किलोसम्म यार्सा सङ्कलन गर्ने गरेको यार्सा व्यापारी टेकबहादुर लामाले बताए। उनका अनुसार हुम्लाका युवाले मात्रै कम्तीमा 3 करोड रुपियाँ बराबरको नोक्सानी बिहोर्नु परेको छ। डोल्पाकी यार्सा व्यापारी निरुता चलाउनेका अनुसार डोल्पाका पाटनहरूमा यार्सा उम्रिसकेको छ। यो खबर हामीले गोरखापत्र दैनिकबाट लिएका हौँ। सरकारले दार्चुला सदरमुकाम खलङ्गादेखि तिङकर भन्ज्याङसम्म 134 किलोमिटर लामो रणनैतिक सडक निर्माणको जिम्मा नेपाली सेना र सडक विभागलाई दिएको छ। दार्चुलाबाट चीनको व्यापारिक स्थल लाक्चाकोट बजारसम्म पहुँच पुर्याउन सरकारले उक्त सडक निर्माणको काम सेना र सडक विभागलाई जिम्मा दिएको हो। भारत र चीनसँग सीमा जोडेका क्षेत्रको अवस्था र भावी रणनीति तय गर्न गठित समितिको सुझावका आधारमा खलङ्गा तिङकर भन्ज्याङसम्मको सडक निर्माण गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। यो खबर हामीले कान्तिपुर दैनिकबाट लिएका हौँ। अतिक्रमित नेपाली भूमि हुँदै चीन प्रवेश गर्ने सडक मार्ग निर्माण गरिरहेको भारतलाई कडा असन्तुष्टि र आपत्ति जनाउँदै परराष्ट्र मन्त्रालयले असन्तुष्टि पत्र पठाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय राजदूत विनय मोहन क्वात्रालाई सोमबार दिउँसो परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय राजदूत विनय मोहन क्वात्रालाई सोमबार दिउँसो परराष्ट्र मन्त्रालयमा बोलाई कूटनीतिक नोट बुझाएका हुन्। नेपाली भूमि कालापानी लिपुलेख हुँदै चीनतर्फ जाने मोटर मार्ग भारतले बनाउन थालेको औपचारिक सूचना गत शुक्रबार बाहिरिएपछि उब्जिएको बहसमाझ परराष्ट्रले भारतीय राजदूतलाई मन्त्रालयमा बोलाएको हो। यो खबर हामीले कान्तिपुर दैनिकबाट लिएका हौँ। सरकारले कालापानी क्षेत्रमा सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी राख्ने भएको छ। ब्यास नगरपालिका 1 मा पर्ने गागा क्षेत्रमा पहिलो पटक सशस्त्र प्रहरीको बीओपी ब्यास गाउँपालिका 1 मा पर्ने गागा क्षेत्रमा पहिलो पटक सशस्त्र प्रहरीको बीओपी स्थापना हुन लागेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म दार्चुलाका गुल्मपति डम्बर बहादुर विष्टले जानकारी दिए। भारतले नेपाली भूमि अतिक्रमण गरेको दार्चुलाको त्यही माथिल्लो क्षेत्रमा वर्षौंदेखि सरकारी उपस्थिति शून्य छ। कालापानी नजिकै स्थापना गर्ने निर्णय भएर पनि कार्यान्वयन हुन सकेको थिएन। उनले भने बीओपी स्थापनाका लागि आवश्यक बन्दोबस्तीका सामग्री, खाद्यान्न, भौतिक संरचना लगायतको व्यवस्थापन भइसकेको छ। सशस्त्र प्रहरीको बीओपी तत्काल गाउँपालिका 1 छाङ्रुमा राख्ने गरी सबै तयारी पूरा भएको गुल्मपति विष्टले बताए। यो खबर हामीले अन्नपूर्ण दैनिकबाट लिएका छौँ। भारतले नेपाली सीमा दार्चुलाको लिपुलेक हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक निर्माण गरेको विरोधमा सुदूरपश्चिमका विभिन्न जिल्लामा सोमबार प्रदर्शन गरिएको छ। कैलाली, कञ्चनपुर, डोटी र डडेलधुराका करिब एक दर्जन स्थानमा सोमबार लकडाउनका बीच राष्ट्रिय जनमोर्चाको अगुवाईमा प्रदर्शन गरिएको हो। छिमेकीमाथि हेपा व्यवहार गरिएको भन्दै प्रदर्शनकारीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला पनि जलाएका छन्। जनमोर्चा लगायत सुदूरपश्चिमवासीले भारतले नेपाली भूमि अतिक्रमण गरी सडक बनाएको विषयमा अन्तर्राष्ट्रियकरण गरी आफ्नो जग्गा फिर्ता लिन सरकारसँग माग गरेका छन्। यो समाचार हामीले नागरिक दैनिकबाट लिएका हौँ। भारतले नेपाली भूमि कालापानी क्षेत्रमा सडक बनाएको भनेर देश तरङ्गित मात्र भएको छैन, सरकारले समेत आश्चर्य प्रकट गरेको छ। भारतले यो सडक रातारात बनाएको होइन, सन् 2008मा नै निर्माण सुरु गरेको हो। नेपाली भूमिमा सयौं मजदुर र डोजर परिचालित गरेर 12 वर्षसम्म विदेशीले सडक खन्दा हाम्रा सुरक्षा र गुप्तचर संयन्त्र कहाँ थिए? तिनले के रिपोर्टिङ गरिरहेका थिए? सरकार के गरिरहेको थियो? स्वाभाविक प्रश्न उठ्न थालेको छ। गुप्तचरीका लागि नै भनेर नेपालमा राष्ट्रिय अनुसन्धान विभाग छ, जहाँ नेपाल प्रहरी जस्तै संरचना छ। प्रहरीको आइजिपी जस्तै मुख्य अनुसन्धान निर्देशक, एआइजी जस्तै अतिरिक्त मुख्य अनुसन्धान निर्देशकदेखि हवलदार र सिपाही तहसम्मका कर्मचारी छन्। यो सङ्गठनमा अहिले 2200 कर्मचारी छन्। अनुसन्धान विभागका कर्मचारीका लागि तलब र प्रशासनिक खर्च बाहेक थप 5 करोड बजेट हुन्छ। यो खर्च विभागका हाकिमहरूले कुनै पनि सूचनाका लागि खर्च गर्न पाउँछन्, जसको विवरण उनीहरूले सरकारलाई दिनु पर्दैन। यो बहस चौतर्फी उठिरहेको छ। यो खबर हामीले आजको नयाँ पत्रिका दैनिकबाट लिएका छौँ। हवस् त आजका लागि नेपाल हेडलाइन यति नै। भोलि पुनः हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।